हजुर हजुर, दर्शन अनि नमस्ते नमस्कार, साथमा मिठो लोक साङ्गीतिक अभिवादन। पुनः पनि यसै घान्द्रुक गाउँबसी अन्लाइन रोधी घरले राख्दै आएको सात सप्ताहका आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका 37औं चरण लिएर यतिखेरको बसाइमा म कार्यक्रम प्रस्तोता बैसुनार तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार्नुहोला। विशेष गरी यतिखेरको बसाइमा हाम्रो तोकिएको निर्धारित कार्यक्रमको समय सुरु भइसकेको हुँदाखेरि तपाईँ सम्पूर्ण लोकपारकी मनमुटुहरूमा विशेष गरी धैर्य अनि धारणा गरेर यस कार्यक्रममा उपस्थित भई लाइक कमेन्ट स्टिकर दिएर कार्यक्रमको रङ्गमञ्चलाई एकदमै भव्य अनि सभ्य पारेर अगाडि लैदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्का पनि हामीलाई आशा छ यहाँहरूको अमूल्य समयलाई मध्यनजर राखेर यस कार्यक्रममा पक्कै पनि उपस्थित हुनुहुन्छ होला भन्ने पूर्ण आशाबद्धमा छौँ र म पुनः पनि यतिखेरको बसाइमा भने छुटेको आवाजलाई फेरि पनि आवाजसँगै जोड्ने अनुमति चाहेँ र यतिखेरको बसाइमा भने म तपाईँहरूको माझमा सम्बोधनतर्फ लम्कन चाहन्छु। विशेष गरी यसै घान्द्रुक गाउँबसी अन्लाइन रोधी घरले राखेको सात सप्ताहका आन्तरिक लोकदोहोरी धमाका 37औं चरणका प्रमुख सभापति साधुराम रेग्मीज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि रेणु भण्डारीज्यू र यस कार्यक्रमका प्रमुख निर्णायक लेखराज न्युपानेज्यू र यस छुटेको आवाजलाई फेरि पनि आवाजसँगै जोड्ने अनुमति चाहेँ। विशेष गरी सरी भन्न चाहन्छु, नेटवर्कको समस्याले गर्दाखेरि अलिकति गडबडी आएको अवस्था छ र पक्कै पनि धैर्य धारणा गरेर बसिदिनु होला सम्पूर्ण लोकपारकी मनमुटुहरू। र विगत लामो समयदेखि यसै रोधी घरमा रहेर आफ्नो भारी पदको गहन जिम्मेवार सम्हाल्दै यस रोधी घरलाई भरपुर साथ सपोर्ट दिँदै आउनुहुने यसै रोधी घरका मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने मेरा आत्मीय स्नेह माननीय मेरा शुभचिन्तक वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यूहरू स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर जिन्दगी अनि मृत्युको दोसाँझमा रहेर पसिनाको होलीसँग होली खेल्दै दिनभरिको थकित शरीरलाई आफ्नै गाउँ बेसी भिर पहर छहर देउराली भन्ज्याङ उकाली ओह्रालीहरूमा गुन्जिँदै आएका लोक आवाजलाई गुन्जाउँदै आउनुहुने तपाईँ भगवान रूपी कलाकार मनमुटुहरूमा ससम्मान गर्दै यतिखेरको विशेष गरी नेटको अलिकति समस्या भएको कारणले गर्दाखेरि स्टिकरहरू सेन्ड नभएको जानकारी गराउन चाहन्छु। र विशेष गरी सहकर्मी मित्र कुशल कार्यक्रम सञ्चालिका रमा घिमिरेज्यूलाई यस कार्यक्रम मञ्चमा उपस्थिति भई आफ्नो दुई चार भनाइहरू राखेर आजको यस कार्यक्रमलाई निरन्तर अगाडि लैजानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आशा छ यहाँको अमूल्य समयलाई मध्यनजर राखेर यस कार्यक्रमलाई पक्कै पनि अगाडि लैजानुहुन्छ होला भन्ने पूर्ण आशाबद्धमा छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्णलाई सुस्वास्थ्यको कामना छ र सुस्वास्थ्यको कामना गर्दै आजको कार्यक्रमलाई हामीले निरन्तर अगाडि बढाउने क्रममा छौँ र सम्पूर्ण लोकपारकी मनमुटुहरू बिचमा भोइस नछोडिदिनको लागि पनि विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
विशेष धन्यवाद छ वस्तुतः मेसेज सेन्चुरी सरलाई। दर्शन अनि नमस्ते नमस्कार। घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरको प्राङ्गणमा रहनुहुने सम्पूर्ण कलाकार मनमुटुहरूलाई दर्शन अनि नमस्ते नमस्कार गर्न चाहन्छु। र बिजी व्यस्तताका कारणले गर्दाखेरि अलि उपस्थिति हुन ढिलो भयो, त्यसैले माइन्ड नगरिदिनु होला। र हजुरहरूको माझमा उपस्थिति भएकी छु म सञ्चालिका खाली पनि। हजुर, हरेक हप्तामा हुन गइरहेको शतसाप्ताहिक कार्यक्रम हामीले आफ्नो समस्याले गर्दाखेरि अनि कार्यक्रम लगातार चलाउन सकिएको थिएन, त्यसको लागि I'm so sorry पनि भन्न चाहन्छु। र आज हामीले 37औं भागको कार्यक्रम लिएर उपस्थिति भएका छौँ, स्वीकार दिनुहोला। र शतसाप्ताहिक रोधी हजुर धन्यवाद छ यसै शतसाप्ताहिक कार्यक्रमका अतिथि ज्यूलाई आफ्नो समयमा उपस्थिति भएर आफ्नो गकिला शब्दहरूले सम्पूर्ण कलाकार मनमुटुहरूलाई हौसला दिँदै अनि त्यसपछि उहाँले कोरोना महामारीका केही समस्याहरू बुझाउँदै सबैलाई एउटा मनोबल बढाउँदै र कार्यक्रमका केही मिठा भनाइहरू राख्दै यो प्राङ्गणबाट बिदा भइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामीले मन्तव्यकै क्रममा शतसाप्ताहिक कार्यक्रमका निर्णायकज्यू लेखराज नेउपाने सरलाई उपस्थिति भएर आफ्नो मिठा शब्दहरू राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु र भिएसमा पर्नुहुने कलाकारहरू तम तयारीमा रहनुहोला पनि भन्न चाहन्छु। हस्त धन्यवाद।
हजुर हजुर दर्शन नमस्ते नमस्कार। साथमा मिठो लोक सङ्गीत अभिवादन। काकेबी मिडिया अर्थात् कानुनी केन्द्र रोजगार सङ्घ नेपालसँग आबद्ध तपाईँ हाम्रै घान्द्रुक गाउँबेसी अनलाइन रोजगारमा आबद्ध कला र गलाका धनी प्यारा कलाकार मनमुटुहरू, समिति कक्षामा रहनुभएका समिति कक्षाका पदाधिकारीज्यूहरू र रोजगारका विशिष्ट महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा एकमुष्टमा साङ्गीतिक नमन नमस्कार पस्कँदै यहाँहरूकै सुखदुःखको साथी म सागर उपस्थित रहेको छु। स्वीकार्नुहोला। कहाँ कहाँ हुनुहुन्छ, कुन अवस्था हुनुहुन्छ, जहाँ रहे पनि हाँसी खुसी सुखी अनि स्वस्थ रहनुहोला। यहाँको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। सम्पूर्णमा विशेष आभार विशेष धन्यवाद व्यक्त गर्दै र हामीले कार्यक्रमको ढोका खोलिसकेका छौँ। कलाकार मनहरू अघि बढ्नुहोला, आफ्नो प्रस्तुति दिनुहोला र अन्य कलाकार मनमुटुहरूले स्टिकर दिएर रोजगारलाई र कलाकारहरूलाई हौसला दिनुहोला भन्न चाहन्छु। किनभने अनलाइनको चाहिँ हाम्रो ताली नै स्टिकर हुन जान्छ, त्यही भएर आफ्नो समय भएर स्टिकर दिएर उहाँहरूलाई हौसला प्रदान गर्नुहोला भन्दा यहाँहरूलाई पुनः पनि सङ्गीत यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु र कृपया कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू कार्यक्रमलाई निरन्तर अगाडि बढाउनु होला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
विशेष धन्यवाद दिन चाहन्छु शतसाप्ताहिक लोकदोहोरी धमाकाका कार्यक्रम।
धन्यवाद कार्यक्रम प्रस्तुतज्यू, सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि र विशेष विशेष गरी आजको प्रतिस्पर्धी कलाकार मनमुटुहरू, सञ्चालक समिति परिवार, साथसाथमा आफ्नो दुःख सुख हाँसी खुसी हुँदा पनि समय मिलाएर यस रोधीघरलाई माया गरिदिनु हुने सम्पूर्ण कलाकार मनमुटुहरूलाई साङ्गीतिक नमन टक्राउन चाहन्छु। पक्कै पनि स्वीकार दिनुहोला। फेसबुक मेसेन्जरबाट सञ्चालित यसै तपाईँ हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरले आयोजना गर्दै आएको सप्त साप्ताहिक कार्यक्रम विशेष विशेष गरी आजको कार्यक्रम अगाडि बढाइदिनु हुनुको लागि कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू उता कलाकार मनमुटुहरू पनि गाउने हतारमा तड्पिरहनु भएको छ होला। पक्कै पनि अब हामीहरूलाई हजुरहरूलाई हामी ढिलो गर्ने छैनौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। स्वीकार दिनुहोला। जय गीत, जय सङ्गीत, जय घान्द्रुक गाउँबेसी अनलाइन रोधीघर, जय नेपाल। हस्त धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु शतसाप्ताहिक लोकदोहोरी धमाकाका कार्यक्रमका निर्णायकज्यूले आफ्नो मिठो भनाइहरू राखेर यस मञ्चबाट बिदा भएर गइसक्नु भएको छ। र अब हामीले ढिला नगरिकन हामीले भिएसमा पाल्नुहुने कलाकार मनमुटुहरूलाई बोलाउनेछौँ। तम तयार भएर बसिदिनुहोला अनि समयमै आफ्नो उपस्थिति जनाइदिनुहोला भन्न पनि चाहन्छु। र सुन्दै स्टिकर हान्दै आउनुहुने कलाकार मनमुटुहरूले कार्यक्रमलाई सभ्य अनि भव्यका साथ अगाडि बढाउने सहायता दिनुहुन्छ भन्ने पुनः आशा पनि लिएकी छु।
भात सेलिसक्यो, बासन ठोक्दै बसिराख्नु।
हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर हजुर दर्शन अनि नमस्ते नमस्कार, साथमा मिठो न्यानो लोक साङ्गीतिक अभिवादन। र यसै हाम्रो कानुनी केन्द्र अनलाइन घान्द्रुक गाउँ बेसी अनलाइन रिसाँचले राख्दै आएको साप सप्ताह कार्यक्रम आन्तरिक 37 भागमा फेरि पनि अतिथिको सिट ल्याएर उपस्थित भएकी छु, स्वीकार्नुहोला। र विशेष गरी धन्यवादका शब्दहरू विज्ञापन गर्न चाहन्छु यस रोधीका सञ्चालिका रिमा घिमिरेज्यू र प्रस्तुत कार्यक्रम प्रस्तुत वैशाख सुनारज्यूलाई, जो कि अतिथिको भागमा दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा। र यसै गरी आजका सभापतिज्यू, निर्णायकज्यू र आजका भोइसमा पर्नुभएका गायक गायिका जोरीज्यूहरूमा र साथै फेरि पनि टुटेको भोइस तपाईँहरूको माझमा जोड्न चाहन्छु। प्रत्येक दिन युट्युबमा, फेसबुकमा आज यो ठाउँ यस्तो भयो, भोलि यस ठाउँ यस्तो भयो भनेर यस्तै कुराहरू सुनिरहन्छन्। र सबैभन्दा तपाईँ सम्पूर्णले आफ्नो स्वास्थ्यको केयर गर्नुहोला भन्न चाहन्छु। र के गर्नु, बिजी व्यवस्था भइरहन्छौँ। र आजको कार्यक्रममा तपाईँ सम्पूर्ण कलाकार मनमुटुहरू उपस्थिति भई भव्य सबैको साथ आजका कार्यक्रम प्रस्तुताज्यू, सञ्चालकज्यू र गायक गायिकालाई हौसला दिनुहोला र पक्कै पनि दिनुहोला भन्ने अनुरोधको साथसाथै आशा पनि छ, पक्कै पनि स्वीकार्नुहोला। र यति भन्दै तपाईँहरूको दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
विशेष धन्यवाद दिन चाहन्छु साप्ताहिक लोकदोहोरी धमाकाका कार्यक्रमका।
हेलो दर्शन नमस्ते, दर्शन नमस्ते सम्पूर्णमा। हाम्रो गाउँ बेसी अनलाइन रोधी घरमा पाल्नुहुने सम्पूर्णहरू चाहिँ मेरो नमस्ते भन्न चाहन्छु। मेरो परिचय, मेरो नाम चाहिँ मणि खड्का थोकी, घर चाहिँ पोखरा, हाल चाहिँ दुबईमा छु। र आज चाहिँ हाम्रो घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको साप्ताहिक गायन प्रतियोगितामा भाग लिन पाउँदा धेरै खुसी पनि लागेको छ र डर पनि लागेको छ।
हजुर दर्शन अनि नमस्ते। हाम्रो यस खान्द्रो गाउँ बेसी अनलाइन रोधी घरमा सम्पूर्ण आदरणीय वरिष्ठ पदाधिकारीज्यूहरू, वरिष्ठ आदरणीय प्रमुख अतिथि सञ्चालक सञ्चालिकाज्यूहरूमा दर्शन अनि नमस्ते र यहाँ सम्पूर्ण आबद्ध लोकपाराकी मनमुटुहरूलाई पनि नमस्ते भन्न चाहन्छु। र यस आज गइरहेको साप्ताहिक अनलाइन रोधी घरमा गाउन पाउँदा, भाग लिन पाउँदा एकदम खुसी लागिरहेको छ र सम्पूर्णमा म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु है त।
हे भुल्ला बरु प्यासीले पानीलाई, प्यासीले पानीलाई, भुल्नै गाह्रो छोडेर जानीलाई माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। प्यासीले पानीलाई, प्यासीले पानीलाई, भुल्नै गाह्रो छोडेर जानीलाई माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे धोका दिएको होइन नि मैले त, होइन नि मैले त, निष्ठुरीले के सोचे बस्यौ त, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। होइन नि मैले त, होइन नि मैले त, निष्ठुरीले के सोची बस्यौ त, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु।
हे तिमी गयौ तिम्रो याद गएन, तिम्रो याद गएन, लाए माया लाए झैँ भएन, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिम्रो याद गएन, तिम्रो याद गएन, लाए माया लाए झैँ भएन, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। हाँसेका छन् दुनियाँ सारा, दुनियाँ सारा, निष्ठुरीले रुवायो चन्धारा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। दुनियाँ सारा, दुनियाँ सारा, निष्ठुरीले रुवायो चन्धारा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे तिमी गयो आफै मन मारेर, आफै मन मारेर, बसी हौला मन ढुक्का बनाएर, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। आफै मन मारेर, आफै मन मारेर, बसी हौला मन ढोका बनाएर, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै।
हे म त तिम्रै मायामा फसेछु, मायामा फसेछु, तिम्रै बाटो कुरेर बसेछु, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। मायामा फसेछु, मायामा फसेछु, तिम्रै बाटो कुरेर बसेछु, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे झुटो माया सबैसँग लगाउँछौ, सबैसँग लगाउँछौ, म सोझीलाई फसाएर के पाउँछौ, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। सबैसँग लगाउँछौ, सबैसँग लगाउँछौ, म सोझीलाई फसाएर के पाउँछौ, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
यस्तै रहेछ मायाको चल्ती, मायाको चल्ती, भए होलान् मेरो नि केही गल्ती, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। मायाको चल्ती, मायाको चल्ती, भए होलान् मेरो नि केही गल्ती, माया दिएकै हो।
तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे छोरा भन्छ बा कहिले आउँछ नि, बा कहिले आउँछ नि, बाबा भने अर्कै लिन्छ नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। बा कहिले आउँछ नि, बा कहिले आउँछ नि, बाबा भने अर्कै लिन्छ नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे तिम्रै यादमा छोर छोरी रुनी, छोर छोरी रुनी, घरै छोडी हिँड्न त नहुने, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
जोड्यो नाता गइहाल्यो तोडेर, गइहाल्यो तोडेर, खुसी छौ त हाम्रो साथ छोडेर, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। गइहाल्यो तोडेर, गइहाल्यो तोडेर, खुसी छौ त हाम्रो साथ छोडेर, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
अब के नै भनौ र मैले नि, भनौ र मैले नि, तिम्रै यादले सताउँछ जहिले नि, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
सधैँ तिम्रो आँखामा घुम्छु नि, आँखामा घुम्छु नि, तिमीले छोडे यो संसार छोड्छु नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। आँखामै घुम्छु नि, आँखामै घुम्छु नि, तिमीले छोडे यो संसार छोड्छु नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
पर्नु अब मेरो नै भरमा, मेरो नै भरमा, छिट्टै फर्किआऊ सानो घरमा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आजैसम्म त्यो बाटो कुरेछु, त्यो बाटो कुरेछु। बैगुनी बाउ छोराले खोजेछौ माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। त्यो बाटो कुरेछु, त्यो बाटो कुरेछु। बैगुनी बाउ छोराले खोजेछौ माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
बग्ने भयो हर्षको आँसु, हर्षको आँसु, मिल्ने भयो पुरानै नङमासु, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
कहिले होला हामी दुई भेट हुने, हामी दुई भेट हुने। ससुराली गएर रमाउने माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। मिलनको दिन आउने, मिलनको दिन आउने। ससुराली गएर रमाउने माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
चोखो माया पिरती हामीलाम, पिरती हामीलाम, तिमी आफै आउँछौ कि लिन, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
विशेष धन्यवाद छ आजका भिएसमा पर्नुहुने भिएसका जोडीहरूलाई। अत्यन्तै भावुक पाराले यो सबैमा घट्दै आइरहेको घटनाहरूलाई समेट्दै सबैको मन छुने गरी उहाँहरूले मिठो शब्द अनि लयले आफ्नो प्रतिभाहरू यसै शतसाप्ताहिक लोकदोहोरी धमाकामा पस्किसक्नु भएको छ र उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अनि यसै रोदीका कार्यक्रमका आयोजक टिमको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र स्टिकर हान्दै सुन्दै कमेन्ट गर्दै आउनुहुने सम्पूर्ण कलाकार मनमुटुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहायताले हामीले आज भव्य अनि सभ्यका साथले हजुर पुनः पनि टुटेको भोइस जोड्ने अनुमति लिन चाहन्छु। मायाको चिनो र सम्मान पत्र बाँड्नको लागि हाम्रो यसै रोदीघरका सञ्चालिका शर्मिला मिसलाई यो मञ्चमा आएर मायाको चिनो दिएर केही भनाइ राखेर रोदीघरलाई ढोका बन्द गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय।